दर्शकबिन नमस्कार। कार्यक्रम समृद्धिका पाइलामा तपाईहरूलाई हार्दिक स्वागत छ। म दुर्गा भट्ट। लुम्बिनी प्रदेश सरकार आन्तरिक मामिला तथा सञ्चार मन्त्रालयको सहकार्यमा एनटिभी कोहलपुरले तयार पारेको कार्यक्रम समृद्धिका पाइला तपाई हरेक मंगलबार साँझ 7:30 बजे र बुधबार बिहान 9:30 बजे एनटिभी कोहलपुरमा हेर्न सक्नुहुन्छ। साथै यो कार्यक्रम एनटिभी न्युजमा हरेक बिहिबार साँझ 7 बजेको समाचार पछि पनि प्रसारण हुने गर्दछ। यस कार्यक्रममा हामी प्रदेश सरकारले गरेका विकास निर्माण, अघि सारेका नयाँ योजनाहरू, शिक्षा, स्वास्थ्य, रोजगारी र सम्भावना लगायतका विषयमा केन्द्रित रहेर चर्चा गर्ने गर्छौं। दर्शकवृन्द, सुरुमा लागौं आजका विषयवस्तुतर्फ। लुम्बिनी प्रदेशको स्थायी राजधानी निर्माणका लागि संघीय सरकारबाट 1 अर्ब रुपैयाँ बजेट स्वीकृत भएको छ। जग्गा प्राप्ति र बजेटको विषयले पूर्णता पाउन थालेपछि अब दाङको देउखुरी भालुबाङमा स्थायी राजधानी निर्माणको विषयले पनि गति लिने देखिएको छ। रूपन्देही संवाददाता केशव भण्डारीले पठाएको हेरौं यो रिपोर्ट।
लुम्बिनी प्रदेशका मुख्यमन्त्री कुलप्रसाद केसीले प्रदेशको राजधानी निर्माणका लागि संघीय सरकारबाट 1 अरब रुपियाँको बजेट लिन सफल भएको बताउनु भएको छ। यसै साता काठमाडौँमा संघीय सरकारसँगको छलफलबाट लुम्बिनी प्रदेशलाई 1 अरबको बजेट प्रदान गरिएको उहाँले बताउनुभयो। प्रधानमन्त्री शेरबहादुर देउवा, अर्थमन्त्री जनार्दन शर्मा र लुम्बिनी प्रदेशका मुख्यमन्त्री कुलप्रसाद केसीबीच भएको छलफलबाट लुम्बिनी प्रदेशको राजधानी निर्माणका लागि 1 अरब रुपियाँ बजेटको व्यवस्था केन्द्रीय सरकारले गरिदिने सहमति भएको थियो। प्रधानमन्त्री देउवाले लुम्बिनी प्रदेशको राजधानी नयाँ स्थानमा बन्न लागेकाले 1 अरब बजेट संघीय सरकारले व्यवस्था गरिसकेको बताउनुभयो। आगामी दिनमा अझै सहयोग निरन्तर रहने प्रतिबद्धता व्यक्त गर्नुभयो। जग्गा प्राप्ति र बजेटको विषयले पूर्णता पाउन थालेपछि अब राजधानी निर्माणको विषयले गति लिने मुख्यमन्त्री केसीको भनाइ छ।
मास्टर प्लानलाई हामी अन्तिम खाकातिर लग्दैछौँ। ल्यान्ड पुलिङको कार्यलाई पनि सँगसँगै लाँदैछौँ। ल्यान्ड पुलिङको निम्ति हामीले कार्यविधि बनाउनु थियो। प्रदेश सरकारको मुख्य न्यायाधिवक्ताको नेतृत्वमा कार्यदल पनि बनाएका छौँ। त्यसले हाम्रो कार्यदलले चाहिँ कार्यविधि निर्माण गर्छ। कार्यविधि र ल्यान्ड पुलिङ कसरी गर्छौँ भन्ने कुरा र मास्टर प्लान सार्वजनिक गरिसकेपछि अन्य प्राइभेट क्षेत्रहरू, निजी क्षेत्रहरूलाई आफ्नो कार्य सम्पादन गर्न सजिलो हुन्छ। त्यसपछि प्रदेश सभाको समस्यालाई अरू थप त्यसका भौतिक संरचनाहरू निर्माण गर्ने कार्यलाई अगाडि बढाउँछौँ र प्रदेश सरकारको प्रशासनिक संरचनाहरू जहाँ हामीले 18 बिघा प्राप्त गरिसकेका छौँ सिटिभिटीको, त्योभित्र निर्माण गर्दै जान्छौँ र बाँकी अन्य संरचनाहरूका निम्ति हामीले जग्गा प्राप्तिको कार्यक्रमलाई पनि अगाडि बढाइसकेका छौँ। सरकारी जग्गा सरकारले नै लिने कुरा भइहाल्यो। प्राइभेट जग्गाका निम्ति हामीले कार्यविधि बनाउँदैछौँ नि त।
संघीय सरकारले बजेट प्रदान गरेकोमा मुख्यमन्त्री केसीले प्रधानमन्त्री र अर्थमन्त्री लगायत नेपाल सरकारलाई प्रदेश सरकारको तर्फबाट विशेष धन्यवाद दिँदै सहयोग गरिदिनका लागि आग्रह गर्नुभएको छ। लुम्बिनी प्रदेश सरकारले राप्ती उपत्यकाको देउखुरीमा राजधानी निर्माणको लागि संघीय सरकारसँग 3 अरब बजेटको माग गर्ने निर्णय मन्त्री परिषदबाट गरेको थियो।
त्यहाँको चाहिँ बाटोघाटोको कुराहरू छ। त्यसपछि केही चाहिँ अब हामीले संसद भवन निर्माणाधीन अवस्थामा छ, त्यसलाई पनि हामीलाई थप केही बजेटहरूको चाहिँ आवश्यकता छ। त्यस्तै गरेर चाहिँ त्यहाँ अब पार्किङको व्यवस्थाको कुराहरू छ लगायतको चाहिँ अब त्यो डिपिआर अनुसार कामलाई अगाडि बढाउने, किन डिपिआर हामीलाई अब प्राप्त हुँदैछ, त्यो डिपिआर अनुसार कामहरू अगाडि समग्र संरचना लगायत ल्यान्ड पुलिङ लगायतका चाहिँ यी कामहरूको लागि त्यो पैसा प्रयोग हुन्छ। हामीले मागेको त 3 अरब मागेका थियौँ अहिले।
3 अरब मागे पनि हामीलाई 1 अरब प्राप्त भएको छ। त्यो भएपछि त्यो अनुसार हामीले कामलाई अगाडि बढाउँछ सरकार।
मुख्यमन्त्री केसीको पहलमै प्रधानमन्त्री देउवा र अर्थमन्त्री शर्मासँग भेटघाटपछि संघीय सरकारले 1 अरब प्रदान गरेको हो। यस रकमबाट गुरु योजना, भौतिक संरचना निर्माण र जग्गा अधिग्रहणको कार्य समेत अघि बढाइनेछ। मुख्यमन्त्री केसीले प्रदेश सरकारको नेतृत्व लिएपछि गरेका धेरै कार्यहरूमध्ये राजधानी निर्माण पनि एक महत्त्वपूर्ण हो। यसैले प्रदेश सरकारले विभिन्न निकायसँग छलफल गरी काम अगाडि बढाएमा सोचेभन्दा छिटो प्रदेश राजधानी निर्माण हुनेछ।
संघीय सरकारबाट स्वीकृत भएको रकमबाट गुरु योजना, भौतिक संरचना निर्माण र जग्गा अधिग्रहणको कार्य समेत अगाडि बढाइनेछ। प्रदेश सरकारले विभिन्न निकायसँग छलफल गरी काम अगाडि बढाएमा सोचेभन्दा छिटो प्रदेश राजधानी निर्माण हुनेछ। गुल्मीमा भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रको कार्यालय स्थापना भएको छ। लुम्बिनी प्रदेश सरकार कृषि, खाद्य प्रविधि तथा भूमि व्यवस्था मन्त्रालय अन्तर्गत कार्यालय स्थापना गरिएको हो। जिल्लामा कार्यालय नहुँदा विभिन्न सेवा लिन पाल्पा जानुपर्ने बाध्यता थियो। अब भने पाल्पा जानुपर्ने बाध्यताको अन्त्य भएको छ। हाम्रा गुल्मी संवाददाता अनिल खत्रीले पठाएको सामग्री अबको प्रस्तुतिमा।
लुम्बिनी प्रदेश कृषि खाद्य प्रविधि तथा भूमि व्यवस्था मन्त्री सुमन शर्मा रायमाझीले भेटेनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रको कार्यालय उद्घाटन गर्नुभएको छ। कृषि खाद्य प्रविधि तथा भूमि व्यवस्था मन्त्रालय लुम्बिनी प्रदेश अन्तर्गत रहेको पशुपन्छी तथा मत्स्य विकास निर्देशनालय मार्फत भेटेनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रको कार्यालय स्थापना भएको हो। कार्यालयको उद्घाटन गर्दै मन्त्री रायमाझीले कृषक र पशुपालकहरूको चाहना अनुरूप आफूहरूले कार्यक्रम अगाडि बढाउने बताउनुभयो। सरकारले काम गरेन भनेर टिप्पणी गर्नुको सट्टा सरकारले यस्ता काम गर्नुपर्छ भनेर सुझाव दिन आग्रह गर्नुभयो।
मन्त्रालयले यस्तो गरेन, मन्त्रालयले यो गरेन भन्नुभन्दा पनि हामी सबै जिम्मेवार हौँ। हामी सबै यहाँको हाम्रो प्रदेशको किसानहरू, हाम्रो प्रदेशका प्रमुखहरू, हाम्रो प्रदेशका जनताहरू सबैजनाले तपाईँहरूले हामीलाई यो गरेन भन्दा पनि हामी यस्तो गरौँ न, हाम्रो आवश्यकता यस्तो हो, तपाईँहरू यस्तो गर्नु, हामीहरूले तपाईँहरूलाई साथ दिन्छौँ भन्ने खालको कुरा आउँदाखेरि अलिकति राम्रो सुनिन्थ्यो होला। किनभने कृषि मन्त्रालयका म मन्त्रालयमा आएको भदौदेखि हो, त्यहाँ मैले देखिरहेको छु हाम्रो मन्त्रालयका कर्मचारीहरू, प्रमुखज्यूहरू रात दिन खट्नुहुन्छ, रात दिन उहाँहरू प्रत्येक जिल्लाबाट हामीलाई यस्तो छ, यो छ, उहाँ छ, जतिखेर पनि उहाँहरू चिन्तामै बसिराख्नुहुन्छ, कसरी गर्ने के गर्ने भन्ने कुराहरू मलाई घचघच्याइराख्नुहुन्छ। हामीले यस्तो भएन, यस्तो गरेनौँ भन्नुभन्दा अब हामी यस्तो गरौँ, अब हामीले यस्तो गर्दाखेरि हामी जनप्रतिनिधिहरू, हामी कर्मचारीहरू तपाईँहरूको सेवाको लागि आएको हो, हामीहरू तपाईँहरूको सेवकै हो। त्यसैले हामी तपाईँहरूको साथ छौँ, तर तपाईँहरूले हामीलाई हामी यस्तो गरौँ, यस्तो भएन, हिजो विगतमा यस्तो भएन, तर आउने दिनमा अब के गर्ने, अब आउने दिनमा हामी कसरी अगाडि बढ्ने भन्ने कुराहरू आइदिएदेखि अलि राम्रो पनि सुनिन्थ्यो र राम्रो पनि हुन्थ्यो जस्तो लाग्यो।
कार्यक्रममा रेसुङ्गा नगरपालिकाका नगर प्रमुख दिल्लीराज भूषालले कृषकहरूलाई उत्पादन गर्न आग्रह गर्दै बजारीकरणको कुनै समस्या नरहेको बताउनुभयो। नगर प्रमुख भूषालले कृषि र पशु सम्बन्धी विज्ञ कर्मचारी भए मात्र कार्यालय स्थापनाले सार्थकता पाउने बताउनुभयो।
यो विज्ञ केन्द्र यस गुल्मी जिल्लाको रेसुङ्गा नगरपालिकाभित्र यो थापना भएर आज उतार्नु भएकोमा धेरै म हर्षित छु र सबैलाई बधाईका पात्र भन्दछु। तपाईँहरू सबैलाई बधाई दिन चाहन्छु र धन्यवाद दिन चाहन्छु।
कार्यक्रममा प्रमुख जिल्ला अधिकारी पुण्य विक्रम पौडेलले कृषि र पशुपालन नेपालको मुख्य आधार भएको बताउनुभयो। स्थानीय तहसँग र त्यहाँ भएका प्रविधिसँग मिलेर काम गर्न कार्यालयलाई आग्रह गर्नुभयो।
अब यो कार्यालय स्थापना भएको छ, पुनर्स्थापना भएको छ, अर्कै स्वरूपमा स्थापना भएको छ। कार्यालयको सेवा चाहिँ नागरिकहरूसम्म पुग्नुपर्छ। कहिले सेवाको प्रकृति अनुसार नागरिकहरू यता आउने हुनसक्छ भने कहिले यहाँका सेवा दिने सेवा प्रदायकहरू नागरिकहरूको घर दैलोसम्म पुग्नुपर्छ।
यसको स्वभाव हेर्दा आधा आधा हुन्छ जस्तो मलाई लाग्छ। यहाँका विज्ञ मित्रहरू घर दैलोसम्म पुग्नुहुनेछ भन्ने मैले अपेक्षा राखेको छु। यसको अर्को एउटा पाटो पनि छ। वास्तवमा यो तम्घासमा रहेर गुल्मीका सबै कृषकहरूलाई, पशुपालकहरूलाई सेवा दिन चाहिँ सक्ने स्थिति चाहिँ छैन। अगाडि नै सङ्केत पनि गरिसक्नु भएको छ। हाम्रा सबै स्थानीय तहमा भएका प्राविधिकहरूको क्षमता विकास गरेर नागरिकहरूको घर दैलोसम्म पुगेर विशेषज्ञ सेवा दिन चाहिँ सक्षम बनाउनु होला। यो बनाउने कार्यमा यो कार्यालयलाई सफलता मिलोस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु।
गुल्मी जिल्लामा यस कार्यालय स्थापना भएपछि अब पशु सम्बन्धीको कामको लागि पाल्पा जानुपर्ने बाध्यताको अन्त्य भएको छ। यसअघि पाल्पाबाट सेवा दिँदै आएको कार्यालय गुल्मीमा स्थापना भएपछि अब गुल्मीका कृषक र पशुपालक लाभान्वित हुने कृषकहरूको भनाइ छ।
कुनै काम पर्यो भने हामी र योजनाहरू पर्दाखेरि हामी पाल्पामा जानुपर्ने थियो र त्यसमा चाहिँ केही कृषकहरूले अलिकति दुःख पाएका थियौँ र आज यस गुल्मी जिल्लामा आउँदाखेरि अत्यन्त हामी कृषकहरू उत्साह भएका छौँ, खुसी भएका छौँ। अब चाहिँ हाम्रा केही कामहरू यही जिल्लाबाट चाहिँ हुने भयो र हामी कृषकहरूले केही सहजता पाउनेछौँ भन्ने हामी कृषकहरूलाई लागेको छ। र हामीले चाहिँ जुन कृषकहरूले पाउने सेवा सुविधाहरू अब यही जिल्लाबाट यहीबाटै छानबिन गरेर चाहिँ हजुरहरूले अझै अगाडि बढाउनु छ र जति कृषकहरूले दुःख पाएथे यही जिल्लैबाटै सहज हुने हामीलाई आशा छ। र जुन कृषकहरूले पाउने सेवा सुविधाहरू के के छन् त्योहरू हामीलाई जानकारी पनि गराउनु नै छ।
यस वर्ष यस कार्यालयबाट करिब 7 करोड रुपियाँ बराबरको बजेटमा प्रशासनिक, कृषि र पशु सम्बन्धी कार्यक्रम हुनेछन्। लुम्बिनी प्रदेश सरकारका 3 जिल्ला बाहेक अन्यत्र जिल्लामा अहिले विज्ञ केन्द्रको कार्यालय स्थापना भइसकेको छ।
यस वर्ष कार्यालयबाट करिब 7 करोड रुपैयाँ बराबरको बजेटको प्रशासनिक, कृषि र पशु सम्बन्धी कार्यक्रम हुनेछन्। लुम्बिनी प्रदेशका 3 जिल्ला बाहेक अन्यत्र जिल्लामा अहिले विज्ञ केन्द्रको कार्यालय स्थापना भइसकेका छन्। लुम्बिनी प्रदेश सरकारले मुख्यमन्त्री शैक्षिक सुधार कार्यक्रम कार्यान्वयनमा ल्याएको छ। प्रदेशका सबै जिल्लामा शिक्षाको गुणस्तर सुधार गर्ने उद्देश्यले प्राथमिक विद्यालय स्तरबाटै काम थालिएको हो। प्रदेशको 12वटा जिल्लाका लागि 12 जना शैक्षिक सुधार समन्वयकर्ताको नियुक्ति समेत गरिएको छ। हाम्रा रूपन्देही संवाददाता केशव भण्डारीले तयार गरेको हेरौँ यो अर्को रिपोर्ट।
लुम्बिनी प्रदेशको शैक्षिक अवस्थालाई सुधार गर्नका लागि नै पहिलो प्राथमिकतामा शिक्षामा लगानी गर्नुपर्ने मुख्यमन्त्री कुलप्रसाद केसीले अवधारणा अगाडि सार्नु भएको थियो। सोही अनुसार आर्थिक वर्ष 2078-79 को नीति तथा कार्यक्रममै अघिल्लो सरकारले सञ्चालन गरिरहेको मुख्यमन्त्री ग्रामीण विकास कार्यक्रमलाई परिमार्जन गरी मुख्यमन्त्री शैक्षिक सुधार कार्यक्रम पारित गरेको थियो। मुख्यमन्त्री शैक्षिक सुधार कार्यक्रम कार्यान्वयनका निर्देशक समितिमा मुख्यमन्त्री स्वयं अध्यक्ष रहेको कार्यान्वयन समिति रहेको छ। शैक्षिक सुधार कार्यक्रमको निर्देशकमा गिरीश पुन मगरलाई प्रदेश सरकारले नियुक्त गरिसकेको छ। प्रदेशको 12वटा जिल्लाका लागि 12 जना शैक्षिक सुधार समन्वयकर्ताको नियुक्ति पनि गरिएको छ। समन्वयकर्तालाई अभिमुखीकरण कार्यक्रम समेत सम्पन्न भएको छ। मुख्यमन्त्री शैक्षिक सुधार अभिमुखीकरण कार्यक्रममा प्रदेशका शिक्षा निर्देशक मनोज गैरेले लुम्बिनी प्रदेशको शैक्षिक अवस्थाको बारेमा प्रस्तुतिकरण गर्नुभएको थियो। उहाँले प्रदेशको शैक्षिक संस्थाहरू, दरबन्दी, विद्यार्थी, सामुदायिक र संस्थागत विद्यालयहरूको अवस्थाका विषयमा जानकारी गराउँदै आगामी दिनमा सुधार गर्न अति आवश्यक रहेको बताउनुभयो।
यी सबै कार्यक्रमहरूलाई कमसेकम डुप्लिकेसन नपरोस्, समन्वय होस् भन्ने किसिमबाट गइयो भने धेरै स्कुल फलदायी हुन्छन्। पालिकामा हाम्रो अवस्था, पालिकामा हेर्दाखेरि पालिकाले चाहिँ सङ्घीय सरकारको अनुदान पनि त्यही पालिकामा छ, हाम्रो प्रदेशको पनि त्यही पालिकामा छ। त्यस्तो अवस्थामा हामी अहिले देखिया छ मैले। त्यसैले त्यो समन्वयको पार्ट भएर गयो भने सबै धेरै विद्यालयहरू लाभान्वित हुन्छ जस्तो लाग्छ मलाई।
अर्को समस्या शौचालय, व्यवस्थित शौचालय नभएको समस्या पनि छ र विद्यार्थीहरूलाई स्कुलमा 10 बजीदेखि 4 बजीसम्म 6 घन्टा विद्यार्थीहरू बस्छन्, त्यहाँ चाहिँ व्यवस्थित खानेपानी, स्वच्छ खानेपानी व्यवस्था समस्या पनि छ। र अर्को कुरा, अब हामी 21औँ शताब्दीमा आइसकेका छौँ। अब हामी पुरानै टिचिङ, पुरानै शिक्षण विधि, पुरानै अब चाहिँ हामीले भन्ने गर्छौँ नि, sage on the stage versus guide on the side भन्छ कि। कक्षा कोठामा विद्यार्थी पस्छ, शिक्षक पस्छ, यतापट्टि स्टेजमा जान्छ, भट्ट्याउँछ, विद्यार्थीले त्यही टिप्छ। त्यो विधि अब पुरानो भइसक्यो। त्यसलाई अब गाइड अन the side, शिक्षकलाई सहजीकरण गर्ने अभियन्ताको रूपमा लानुपर्छ। त्यसको लागि शिक्षा सुधार कार्यक्रमले चाहिँ अलिकति फोकस गर्न खोजेको छ, होइन? विधिलाई पनि परिवर्तन गरौँ, विधि डिजिटलाइज गरौँ, विधि प्रविधि मैत्री बनाऊँ भन्ने कुरामा पनि अब यो कार्यविधिले चाहिँ अलिकति प्रकाश पार्न खोजेको छ। यसले गर्दा राम्ररी कार्यान्वयन भयो भने यो कार्यक्रम चाहिँ सफल हुन्छ भन्ने मैले ठानेको छु।
त्यस्तै मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयका सचिव कुमार दाहालले मुख्यमन्त्री शैक्षिक सुधार कार्यक्रमको आचार संहिता, कर्मचारी र समन्वयकर्ताहरूले निर्वाह गर्नुपर्ने भूमिकाका विषयमा प्रस्तुतिकरण गर्नुभएको थियो। उहाँले मुख्यमन्त्रीले लिएको शैक्षिक क्षेत्र सुधार गर्ने सपनालाई साकार गर्नका लागि सबैलाई लाग्न निर्देशन दिनुभयो।
विद्यालय स्वच्छ, खानेपानीको सुविधा उपलब्ध हुने कार्यक्रम ल केसँग सम्बन्धित भन्दा यो कार्यक्रमप्रति इङ्गित हुनु पर्यो है। तपाईँहरू पहिले गएर हेर्ने यहाँ 15-20 वटा बुँदा ढाँचाको रूपमा दिएको छ। भनेपछि त्यो विद्यालयको शैक्षिक कार्यक्रमहरूलाई स्मुथली सञ्चालन गर्नको लागि कुनै प्रकारका बाधाहरू नआएर त्यहाँका विद्यार्थीहरूले राम्ररी पढुन् भनेर त्यहाँको शैक्षिक सुधार के के गर्न सकिन्छ भन्ने खालका कुराहरूमा यहाँको अर्जुन दृष्टि हुनु पर्यो। र यहाँहरूले त्यो कुरो लिएर आइसकेपछि कार्यक्रम निर्देशक मार्फत हामीसँग आएपछि हामीले त्यसलाई कुनै संशोधन गर्नुपर्ने हो कि, पुनरावलोकन गर्नुपर्ने हो कि, अथवा कार्यक्रमहरू ठिक छैनन् कि, हामी किनभने कुनै पनि कार्यक्रमहरू एब्सोल्युट त हुँदैन नि, हैन? त्यसले गर्दा ती कार्यक्रमहरूमा हामीले पनि सुधार गर्छौँ र स्रोतको शोधनान्तर रकमान्तरका कुराहरू छन्, ती कुराहरूलाई पनि हामीले ध्यान दिन्छौँ र समग्र 5 नम्बर प्रदेशको जुन शैक्षिक सुधारको क्षेत्र छ अथवा शिक्षाका विषयहरू छन् ती विषयहरूलाई यहाँहरूले इन्डिकेटिभ रूपमा सुधार गर्नुहुन्छ भन्ने खालको विषय यो कार्यक्रमले राखेको छ। आजदेखि जसले नियुक्ति गरेको भए पनि तपाईँ आजदेखि कार्यक्रमप्रति जिम्मेवार हुनु, यो कुरो सोच्नु होला। यही हो आचार संहिता भनेको।
त्यस्तै मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयका कानुन सचिव राजेन्द्र थापाले मुख्यमन्त्री शैक्षिक सुधार कार्यक्रमको कार्यविधिका बारेमा प्रस्तुतिकरण गर्नुभएको थियो। उहाँले कार्यक्रम निर्देशक समितिको काम, कार्यान्वयन समितिको कार्य लगायतको बारेमा जानकारी गराउनु भएको थियो।
अध्यापनका लागि आवश्यक पर्ने र न्यून रहेको जनशक्ति आकलन गरी थप जनशक्ति उपलब्ध गराउने, समुदाय र स्थान विशेषमा रहेका विद्यालयहरूको खास समस्या पहिचान गरी समस्या समाधानका लागि आवश्यक कार्य गर्ने, इलेक्ट्रोनिक र डिजिटल उपकरणको व्यवस्था गरी विद्यालयमा विद्युतीय प्रणाली मार्फत अध्ययन अध्यापन हुने व्यवस्था मिलाउने। खास गरी कोभिडको सन्दर्भमा धेरै बालबालिकाहरू शिक्षाबाट वञ्चित रहनु परेको सन्दर्भलाई लिएर इलेक्ट्रोनिक र डिजिटल उपकरणको प्रयोग पनि विद्यालयहरूमा बढाउँदै जाने सुविधा पनि भन्ने हिसाबले यो राखिएको छ भने विपन्न र अपाङ्गता भएका बालबालिका, खास गरी विपन्न परिवारका बालबालिका र अपाङ्गता भएका बालबालिकाहरू चाहिँ विद्यालय शिक्षाबाट भनौँ भर्नै नहुने अथवा भर्ना भए पनि वातावरण उपयुक्त नभएका कारणले पढाइ बिचमै छोड्ने भएको हुँदा तिनीहरूलाई अलिक केन्द्रित गरेर कार्यक्रम बनाउनु पर्यो। यो कार्यक्रमबाट कार्यक्रमहरू सञ्चालन गर्न सकिन्छ। र केही विद्यालयहरू अहिले पछिल्लो समय जस्तो पहिला पढ्नबाट वञ्चित भएका सिनियर मान्छेहरूले पढ्ने गरेर बिहान साँझ खुलेका छन् नि, महिला विद्यालयहरू, अरू किसिमका विद्यालयहरू, खुला र नमुना विद्यालयहरू, त्यस्ता विद्यालयहरूका लागि पनि यो कार्यक्रमबाट सहयोग गर्ने गरी चाहिँ लक्षित समूहको रूपमा त्यसलाई पारिएको छ।
कार्यक्रममा निर्देशक गिरीश पुन मगरले सबै समन्वयकर्ताहरूले कार्यक्रमलाई सफल पार्नका लागि खट्नुपर्ने बताउनु भएको थियो। कार्यक्रमका लागि प्रत्येक पालिकामा रकम गइसकेको छ। स्थानीय तहले शैक्षिक अध्ययनका लागि वातावरण निर्माण गर्न विभिन्न क्रियाकलाप छनौट गर्नेछन्। विद्यालयको खानेपानी, शौचालय, घेरबार, पर्खाल, रङ्गरोगन लगायतको काम पनि गर्न सकिनेछ।
स्थानीय तहले विद्यालयको शैक्षिक अध्ययनका लागि वातावरण निर्माण गर्न विभिन्न क्रियाकलाप छनौट गर्नेछन्। शैक्षिक सुधार कार्यक्रम मार्फत विद्यालयको खानेपानी, शौचालय घेरबार, पर्खाल, रङ्गरोगन लगायतको काम पनि गर्न सकिनेछ।
लुम्बिनी प्रदेश सरकारले वास्तविक किसानहरूले प्रत्यक्ष फाइदा पाउने गरी कार्यान्वयनमा ल्याएको सुलभ कर्जा सहजीकरण तथा ब्याज अनुदान कार्यक्रम प्रभावकारी बन्दै गएको छ। यसै कार्यक्रम अन्तर्गत दाङका 60 जना किसानहरूलाई सहुलियत ब्याजदरमा ऋण दिन क र ख वर्गका बैंकहरूलाई कृषि ज्ञान केन्द्र दाङले सिफारिस गरिसकेको छ। कृषि कर्मी रोजगार कार्यक्रम मार्फत पनि किसानहरूले फाइदा लिइरहेको कृषि ज्ञान केन्द्रले जनाएको छ। हाम्रा दाङ संवाददाता सन्तोष सुवेदीले यो सामग्री पठाएका छन्।
कृषिमा अनुदानका सबै कार्यक्रम वास्तविक किसानसम्म पुग्न नसकेको गुनासो आउन थालेपछि लुम्बिनी प्रदेश सरकारले सुरु गरेको सुलभ कर्जा सहजीकरण तथा ब्याज अनुदान कार्यक्रमप्रति दाङका किसानहरूको आकर्षण बढ्दै गएको छ। गत वर्षदेखि सुरु भएको यस कार्यक्रम अन्तर्गत दाङमा अहिलेसम्म सहुलियत ऋणका लागि 60 जना किसानहरूलाई सिफारिस गरिसकिएको कृषि ज्ञान केन्द्र दाङले जनाएको छ। 14 करोड 73 लाख रुपियाँ ऋण दिन किसानले माग गरेकै क र ख वर्गका ब्याङ्कहरूमा सिफारिस गरिएकोमा अहिलेसम्म 24 जनाले 5 करोड 42 लाख रुपियाँ सहुलियतपूर्ण ऋण लगिसकेको र अन्यको बैंकमै प्रक्रियामा रहेको कृषि ज्ञान केन्द्र दाङका प्राविधिक सहायक पूर्णप्रसाद तिमिल्सेना बताउनुहुन्छ।
यो प्रदेश सरकारको 76 जुन कार्यविधि अनुसार हाम्रो कृषि अनुदान कार्यक्रममा सुलभ ब्याज अनुदान कार्यक्रममा जम्मा हाम्रो कार्यालयबाट सिफारिस भएको 60 जना, 60 जनामा एराउन्डमा हाम्रो 14 करोड जति सिफारिस भएको छ भने ब्याङ्कले एक्सेप्ट गरेको 24 जनाको 5 करोडको हाराहारीमा त्यसले सिफारिस गरी पठाएको छ। र त्यसको ब्याजको दायरा पनि भन्दाखेरि किसानहरूले लिएको जुन हाम्रो सिफारिस अनुसार 5 लाखदेखि 40 लाखसम्मको जस्तो यहाँबाट कर्जा लानु भएको छ भने हाम्रो ब्याजको दायरा छ 1देखि 10 लाखसम्म लियो भने पहिलो वर्ष 8%, दोस्रो 6, तेस्रो 5 त्यसरी गरेको छ। त्यसपछि 10देखि 30 लाखसम्मको छ भने 8, 6 र 5% छ र 30देखि 1 करोडसम्मको छ भने 6, 5, 5%को दरले जुन प्रदेश सरकारले ब्याज अनुदान उपलब्ध गराउने काम गरेको छ।
यसरी सहुलियतपूर्ण कर्जा लैजानेहरूमा पशुपालन, कुखुरा पालन, तरकारी खेती गर्नेहरू बढिरहेको कार्यालयको तथ्याङ्कमा उल्लेख छ। कर्जाका लागि कार्यालयमा निवेदन ल्याएर आउनेहरू नयाँ कृषि फर्म गर्ने तथा आफ्नो पेसालाई व्यावसायिक बनाउन खोज्नेहरू बढिरहेको कृषि ज्ञान केन्द्र दाङले जनाएको छ।
विशेष गरी यहाँ किसानहरू लगेको भनेको पशुपालन र कुखुरातिरको जोड गर्नुभएको छ। अब एक दुईजनाले तरकारी खेतीतिर लानु भएको छ, त्यसको बेसिकली भन्दाखेरि माग अनुसार त्यतिकै आएको छैन सर। तिनीहरूले लिएको भनेको बेसी पशुपालन र त्यसपछि कुखुरातिरको टर्कीहरूको पनि छ सर, त्यसरी लानु भएको छ किसानहरूले।
ब्याजमा अनुदान पाउने भएपछि किसानहरू पनि यस कार्यक्रमप्रति आकर्षित भएका छन्। कर्जाको सिफारिस माग गर्दै कार्यालयमा निवेदन दिनेहरू बढ्दै गएको कृषि ज्ञान केन्द्र दाङले जनाएको छ। रकम अनुदान भन्दा ब्याजमा अनुदान दिने नियमले आवश्यक परेका वास्तविक किसानले मात्रै कर्जा लिने हुँदा साना ठुला सबै किसान लाभान्वित हुने स्वयं किसानहरू बताउँछन्। सहुलियतपूर्ण कर्जाले कृषि व्यवसाय विस्तार गर्न सहयोग भएको किसानहरूको भनाइ छ।
पहिला अनुदानको कार्यक्रम थियो। अनुदानको कार्यक्रममा तपाईँको कतिपय मान्छेहरूले एउटा चाहिँ फर्म अर्कै मान्छेको फर्म देखाइदिने, त्यसपछि कागजहरू जुटाएर पैसा खाने अनुदानहरू, जसको चाहिँ सोर्स अफ फोर्स छ त्यो मान्छेहरूले यहाँ चाहिँ धेरै खाएका पनि देखेका छन्। मैले आफै पनि देखेको छु कति ठाउँमा, होइन, नगरेर पैसा खाने। अहिले सरकारले जस्तो कस्तो नीति ल्यायो भने अनुदान नदिने, बरु कृषकहरूलाई चाहिँ लोन दिने, त्यसको चाहिँ ब्याज, सहुलियत ब्याज प्रदेश सरकारले नै बेहोरिदिने। जस्तो 8% प्रदेश सरकारले बेहोरिदियो भने हामी कृषकहरूले 0.5% हामीले आफै बेहोर्ने। त्यो चाहिँ सरकारले अहिले चाहिँ धेरै राम्रो गरेको छ। र अहिले कस्तो छ भने जस्तो हामीले अहिले 4 महिनासम्म हामीले आफै ब्याज हाल्नुपर्छ, प्रदेश सरकारले हामीलाई चौमासिकका दरले हाम्रो चाहिँ अकाउन्टमा अटोमेटिक पैसा हालिदिन्छ।
सुलभ कर्जा मात्र नभई कृषिकर्मी रोजगार कार्यक्रममा पनि किसानहरू आबद्ध हुन थालेका छन्। लुम्बिनी प्रदेश सरकारले गत वर्षदेखि सुरु गरेको कृषि श्रमिक लक्षित यस कार्यक्रममा दाङमा कृषि व्यवसाय गर्ने 22वटा रोजगारदाता फर्म आबद्ध भइसकेका छन्। सामाजिक सुरक्षा कोषमा सूचीकृत भएका रोजगारदाताहरूले प्रदेश सरकारले निर्माण गरेको कार्यविधि अनुसार निवेदन दिएमा कृषि श्रमिकको सामाजिक कोषमा तोकिएको प्रतिशत रकम प्रदेश सरकारले अनुदान स्वरूप जम्मा गरिदिने गरेको छ।
सम्झौता भएको गत वर्ष जम्मा 22 जनाको हो।
22 जनामा गत वर्षको भुक्तानी भएको 13 जनाको छ, बाँकी फाइल नै पेन्डिङमै छन्। त्यो यसो कोरोना कारणले गर्दा अन्तिम अन्तिममा फाइल आउँदाखेरि कारणवश त्यस्तो भुक्तानी गर्न सकेन। त्यसलाई निरन्तरता दिने, यो आर्थिक वर्षबाट त्यसलाई पनि निरन्तरता दिने भन्ने भइरहेछ। जुन फर्म स्थापना गरेर स्वरोजगार बन्न चाहने किसानहरू हुनुहुन्छ, जुन आर्थिक अवस्था न्यून भएको जस्तो हुनुहुन्छ, गरेर खान सक्ने तिनीहरूलाई प्राथमिकताको रूपमा राखेर जुन हामीले उपलब्ध गराउने सहुलियत छ कृषिकर्मीको, त्यसको आधारमा फिल्ड भेरिफिकेसनको आधारमा हामीले छनौट गरेर पठाउने गरेका छौँ सर।
यो कार्यक्रमले कृषिका रोजगारदाता र कृषि श्रमिक दुवैलाई फाइदा दिइरहेको कृषि ज्ञान केन्द्रले जनाएको छ।
सुलभ कर्जा सहजीकरण तथा ब्याज अनुदान कार्यक्रमका लागि 14 करोड 73 लाख रुपैयाँ ऋण दिन किसानले माग गरेकै क र ख वर्गका बैंकहरूमा सिफारिस गरिएकोमा अहिलेसम्म 24 जनाले 5 करोड 42 लाख रुपैयाँ सहुलियतपूर्ण ऋण लगिसकेको र अन्यको बैंकमै प्रक्रियामा रहेको कृषि ज्ञान केन्द्रले जनाएको छ। रकम अनुदान भन्दा ब्याजमा अनुदान दिने कार्यक्रम मार्फत वास्तविक किसान लाभान्वित हुने विश्वास लिएको छ। हवस् त दर्शकवृन्द, आजका लागि कार्यक्रम समृद्धिका पाइला यति नै। अर्को हप्ता नयाँ विषयवस्तुसहित उपस्थित हुने नै छौँ। कार्यक्रम उत्पादनमा सहयोग गर्ने सम्पूर्ण सहकर्मीहरूसँगै मलाई पनि बिदा दिनुहोस्। नमस्कार।